तपाईँको जग्गा लिएको छ भने अर्थको मान्छे पनि त्यसमै छ, सहायक सिडिओ हुनुहुन्छ, अनि तपाईँको आफ्नै प्रतिनिधि हुन्छ। त्यो भएपछि तपाईँलाई सजिलो भयो नि त, पर्दैन पर्दैन, बुझ्नुभयो? त्यही त बनाउनुको लागि यस्तो छ क्या, त्यही बनाउनुको लागि चाहिँ हाम्रो समय लाग्छ। तपाईँले आजको भोलि बनाऊ भनेर भन्नुहुन्छ भने त्यसरी बन्दैन, ऐन बन्नु सजिलो छैन। तर तपाईँहरूको अहिलेको समस्या चाहिँ सिडिओ कार्यालय मार्फतमा अब चाहिँ समाधान हुन्छ, पहिला जस्तो होइन। अब तपाईँले हाम्रो सरकारलाई पहिला जस्तै सोच्नुहुन्छ भने चाहिँ विश्वास छैन भने त्यो मलाई भन्नु केही पनि छैन। किन अब यत्रो नेपाल सरकारको एउटा मन्त्री तपाईँहरू माझमा आएर तपाईँहरूको मागमा राखेर बसेर क्याबिनेटसँग छलफल गरेर मन्त्रीज्यूहरूसँग छलफल गरेर सरकार तपाईँको ढोकामा आउँदाखेरि तपाईँले विश्वास गर्नु सक्नु हुँदैन भने चाहिँ मभन्दा माथि अब प्रधानमन्त्री मात्रै हो, बुझ्नुभयो?
हजुर, हामीलाई त पुलिसले उता जान दिँदैन नि त।
त्यस्तो हुँदैन।
पुलिसमा शासन हामीलाई यो
त्यही भएर
पुलिसमा शासन एकछिन पनि उता रोक्न दिँदैन, धक्का मारेर
सुन्नुहोस्, त्यही भएर
साहबलाई भित्र बसाल्छ, हामीलाई त बाहिर।
तपाईँ पहिलाको कुरा नगर्नु न दाइ, पहिलाको कुरा गर्नुहुन्छ भने पहिलाको सरकारमा जानुहोस् कुरा गर्नलाई, पहिलाको कुरा गर्नुहुन्छ पहिलाको सरकारमा जानुहोस्। पहिलाको सरकारको जिम्मा हामीले लिन सक्दैनौँ। हाम्रो जिम्मा भनेको अहिले हामीले गर्ने निर्णयको लिन सक्छौँ है। त्यही भएर एकचोटि उहाँहरूले भन्नुहुन्छ के के तपाईँहरूको मागहरूको के के छ, अब मैथिली भोजपुरीमा के के गरेर भन्नुहुन्छ, उहाँले सजिलोसित बोलिदिनुहुन्छ, तपाईँले बुझ्नुहुन्छ। त्यसपछि के के मागहरू राखेको छ। अहिले तपाईँले माग सम्बोधन भयो भने के माग सम्बोधन भयो तपाईँलाई थाहा छैन होइन? थाहा छैन नि त होइन? अब कसरी हुन्छ भनेर उहाँले भन्नुहुन्छ यहाँ।
धन्यवाद।
अहिले हामीलाई आएर उहाँहरू जस्तै हाम्रो पनि हुन्छ भनेर सोच्नुहुन्छ भने चाहिँ कहिले काम अगाडि बढ्दैन, बुझ्नुभयो? तर अब हाम्रो जिम्मेवारी त हामीले लिन सक्छौँ नि त, नयाँ सरकार हो, हामीहरू सबै युवा हो। त्यही भएर म तपाईँको कहाँदेखि आएँ, यहाँ तपाईँहरूलाई गाह्रो पर्छ भनेर आएँ। पुरानो सरकार पहिला आएको थियो यसरी, तपाईँहरूको पिँढामा यसरी आएको थियो,
कहिले आएको थिएन हजुर।
त्यही भएर यसको गम्भीरता भनेको मतलब तपाईँहरूलाई गाह्रो पर्छ भनेर एउटा मन्त्री, नेपाल सरकारको मन्त्री यहाँ तपाईँसँग आउँदै गर्दाखेरि मैले यत्तिकै तपाईँलाई दुई चारवटा कुरा तपाईँलाई सम्झाउनलाई, तपाईँलाई फर्काउनलाई त गरेको त होइन नि त। यो त तपाईँले बुझ्नुपर्छ यो कुरा। अब कुरा यस्तो आउँछ, तपाईँहरू यहाँबाट फर्किसकेपछि फेरि हामीलाई यहाँ समात्छ, यो गर्छ त्यो गर्छ भनेर तपाईँहरू डराउनु भइरहेछ होला। त्यसको लागि पनि हामीले काम गर्छौँ। त्यसको लागि कसरी काम गर्छौँ भन्दाखेरि चाहिँ गृह मन्त्रालयको तर्फबाट हामीले जुन चाहिँ समितिहरू बनाउँदैछौँ त्यसमा चाहिँ सिडिओको मार्फतबाट त्यसमा एकजना प्रतिनिधि तपाईँहरूको पनि हुन्छ। र यो कुरा सुनिएन भने हाम्रो सिडिओको मार्फतमा जुन चाहिँ समिति तपाईँहरूले भनेको समिति, फेरि हामीले भनेको समिति होइन, तपाईँहरूले भनेको समितिले काम गरेन भने गृह मन्त्रालयमा पनि मैले एउटा शाखा राखिदिएको छु। त्यो शाखामा मेरो सुनवाई भएन भनेर तपाईँले भन्नु सक्नुहुन्छ। त्यो भएपछि तपाईँलाई मेरो सुनवाई भुइँमा भएन भने माथिल्लो गृहमन्त्रीसम्म त कानमा पुग्छ होइन, तपाईँको आवाज सुनिन्छ। त्यो भएपछि तपाईँलाई सजिलो हुन्छ। र कसैले तपाईँलाई पक्रिन आँटेछ, यस्तो गर्न आँटेछ, धम्काउँछ, तर्साउँछ भने अब आफ्नो आफ्नो जिल्लाको सिडिओ कार्यालयमा तपाईँले गयो हुन्छ, केही फरक पर्दैन। सिडिओ साहबलाई तपाईँले यहाँबाट जाने बित्तिकै आफ्नो यो निवेदनहरू, तपाईँको समस्याहरू लिएर जानुपर्छ। हप्ताको 4 दिन मैले तपाईँहरूको लागि राख्दैछु सहायक सिडिओको अध्यक्षतामा। हप्ताको 4 दिन, 4 दिनमा तपाईँले गएर आफ्नो समस्या सुनाउन सक्नुहुन्छ। मलाई यस्तो भइरहेछ, मेरो जग्गा यसरी गयो, र त्यसमा त्यो समितिमा सबैजना छ, जग्गाको मान्छे पनि त्यसमै छ, तपाईँको जग्गा लिएको छ भने अर्थको मान्छे पनि त्यसमै छ, सहायक सिडिओ हुनुहुन्छ, अनि तपाईँको आफ्नै प्रतिनिधि हुन्छ। त्यो भएपछि तपाईँलाई सजिलो भयो नि त, पर्दैन पर्दैन, बुझ्नुभयो? त्यही त बनाउनुको लागि यस्तो छ क्या, त्यही बनाउनुको लागि चाहिँ हाम्रो समय लाग्छ। तपाईँले आजको भोलि बनाऊ भनेर भन्नुहुन्छ भने त्यसरी बन्दैन, ऐन बन्नु सजिलो छैन। तर तपाईँहरूको अहिलेको समस्या चाहिँ सिडिओ कार्यालय मार्फतमा अब चाहिँ सम्बोधन हुन्छ, पहिला जस्तो होइन। अब तपाईँले हाम्रो सरकारलाई पहिला जस्तै सोच्नुहुन्छ भने चाहिँ विश्वास छैन भने त्यो मलाई भन्नु केही पनि छैन। किन अब यत्रो नेपाल सरकारको एउटा मन्त्री तपाईँहरू माझमा आएर तपाईँहरूको मागमा राखेर बसेर क्याबिनेटसँग छलफल गरेर मन्त्रीज्यूहरूसँग छलफल गरेर सरकार तपाईँको ढोकामा आउँदाखेरि तपाईँले विश्वास गर्नु सक्नु हुँदैन भने चाहिँ मभन्दा माथि अब प्रधानमन्त्री मात्रै हो। बुझ्नुभयो?
हजुर, हामीलाई त पुलिसले उता जान दिँदैन नि त।
त्यस्तो हुँदैन।
पुलिस प्रशासन हामीलाई यो अलिकति पनि
त्यही भएर
पुलिस प्रशासनले एकछिन पनि उता रोक्न दिँदैन, धक्का मात्र बाहिर।
सुन्नुहोस्, त्यही भएर
साहबलाई भित्र बसाल्छ, हामीलाई त बाहिर
तपाईँ पहिलाको कुरा नगर्नु न दाइ। पहिलाको कुरा गर्नुहुन्छ भने पहिलाको सरकारमा जानुहोस् कुरा गर्नलाई। पहिलाको कुरा गर्नुहुन्छ पहिलाको सरकारमा जानुहोस्। पहिलाको सरकारको जिम्मा हामीले लिन सक्दैनौँ। हाम्रो जिम्मा भनेको अहिले हामीले गर्ने निर्णयको लिन सक्छौँ है। त्यही भएर एकचोटि उहाँहरूले भन्नुहुन्छ के के तपाईँहरूको मागहरूको के के छ, अब मैथिली भोजपुरीमा के के गरेर भन्नुहुन्छ, उहाँले सजिलोसित बोलिदिनुहुन्छ, तपाईँले बुझ्नुहुन्छ। त्यसपछि के के मागहरू राखेको छ। अहिले तपाईँले माग सम्बोधन भयो भने के माग सम्बोधन भयो तपाईँलाई थाहा छैन होइन? थाहा छैन नि त होइन? अब कसरी हुन्छ भनेर उहाँले भन्नुहुन्छ यहाँ।
धन्यवाद।
अहिले हामीलाई आएर उहाँहरू जस्तै हाम्रो पनि हुन्छ भनेर सोच्नुहुन्छ भने चाहिँ कहिले काम अगाडि बढ्दैन, बुझ्नुभयो? तर अब हाम्रो जिम्मेवारी त हामीले लिन सक्छौँ नि त। नयाँ सरकार हो, हामीहरू सबै युवा हो। त्यही भएर म तपाईँको कहाँदेखि आएँ, यहाँ तपाईँहरूलाई गाह्रो पर्छ भनेर आएँ। पुरानो सरकार पहिला आएको थियो यसरी, तपाईँहरूको पीडामा यसरी आएको थियो।
कहिले आएको थिएन हजुर।
त्यही भएर यसको गम्भीरता भनेको मतलब तपाईँहरूलाई गाह्रो पर्छ भनेर एउटा मन्त्री, नेपाल सरकारको मन्त्री यहाँ तपाईँसँग आउँदै गर्दाखेरि मैले यत्तिकै तपाईँलाई दुई चारवटा कुरा तपाईँलाई सम्झाउनलाई, तपाईँलाई फर्काउनलाई त गरेको त होइन नि त।
कहिले आएको?
यो त तपाईँले बुझ्नुपर्छ यो कुरा। अब कुरा यस्तो आउँछ, तपाईँहरू यहाँबाट फर्किसकेपछि फेरि हामीलाई यहाँ समात्छ, यो गर्छ त्यो गर्छ भनेर तपाईँहरू डराउनु भइरहेछ होला। त्यसको लागि पनि हामीले काम गर्छौँ। त्यसको लागि कसरी काम गर्छौँ भन्दाखेरि चाहिँ गृह मन्त्रालयको तर्फबाट हामीले जुन चाहिँ समितिहरू बनाउँदैछौँ त्यसमा चाहिँ सिडिओको मार्फतबाट त्यसमा एकजना प्रतिनिधि तपाईँहरूको पनि हुन्छ। र यो कुरा सुनिएन भने हाम्रो सिडिओको मार्फतमा जुन चाहिँ समिति तपाईँहरूले भनेको समिति, फेरि हामीले भनेको समिति होइन, तपाईँहरूले भनेको समितिले काम गरेन भने गृह मन्त्रालयमा पनि मैले एउटा शाखा राखिदिएको छु। त्यो शाखामा मेरो सुनवाई भएन भनेर तपाईँले भन्नु सक्नुहुन्छ। त्यो भएपछि तपाईँलाई मेरो सुनवाई भुइँमा भएन भने माथिल्लो गृहमन्त्रीसम्म त कानमा पुग्छ होइन, तपाईँको आवाज सुनिन्छ। त्यो भएपछि तपाईँलाई सजिलो हुन्छ। र कसैले तपाईँलाई पक्रिन आँटेछ, यस्तो गर्न आँटेछ, धम्काउँछ, तर्साउँछ भने अब आफ्नो आफ्नो जिल्लाको सिडिओ कार्यालयमा तपाईँले गए हुन्छ, केही फरक पर्दैन। सिडिओ साहबलाई तपाईँले यहाँबाट जाने बित्तिकै आफ्नो यो निवेदनहरू, तपाईँको समस्याहरू लिएर जानुपर्छ। हप्ताको 4 दिन मैले तपाईँहरूको लागि राख्दैछु सहायक सिडिओको अध्यक्षतामा। हप्ताको 4 दिन, 4 दिनमा तपाईँले गएर आफ्नो समस्या सुनाउन सक्नुहुन्छ। मलाई यस्तो भइरहेछ, मेरो जग्गा यसरी गयो। र त्यसमा त्यो समितिमा सबैजना छ, जग्गाको मान्छे पनि त्यसमै छ, तपाईँको जग्गा लिएको छ भने अर्थको मान्छे पनि त्यसमै छ, सहायक सिडिओ हुनुहुन्छ, अनि तपाईँको आफ्नै प्रतिनिधि हुन्छ। त्यो भएपछि तपाईँलाई सजिलो भयो नि त, पर्दैन पर्दैन, बुझ्नुभयो? त्यही त बनाउनुको लागि यस्तो छ क्या, त्यही बनाउनुको लागि चाहिँ हाम्रो समय लाग्छ। तपाईँले आजको भोलि बनाऊ भनेर भन्नुहुन्छ भने त्यसरी बन्दैन, ऐन बन्नु सजिलो छैन। तर तपाईँहरूको अहिलेको समस्या चाहिँ सिडिओ कार्यालय मार्फतमा अब चाहिँ समाधान हुन्छ, पहिला जस्तो होइन। अब तपाईँले हाम्रो सरकारलाई पहिला जस्तै सोच्नुहुन्छ भने चाहिँ विश्वास छैन भने त्यो मलाई भन्नु केही पनि छैन। किन अब यत्रो नेपाल सरकारको एउटा मन्त्री तपाईँहरू माझमा आएर तपाईँहरूको मागमा राखेर बसेर क्याबिनेटसँग छलफल गरेर मन्त्रीज्यूहरूसँग छलफल गरेर सरकार तपाईँको ढोकामा आउँदाखेरि तपाईँले विश्वास गर्नु सक्नु हुँदैन भने चाहिँ मभन्दा माथि अब प्रधानमन्त्री मात्रै हो।
बुझ्नुभयो?
हजुर, हामीलाई त पुलिसले उता जान दिँदैन नि त।
त्यस्तो हुँदैन।
पुलिस प्रशासन हामीलाई यो अलिकति पनि
त्यही भएर
पुलिस प्रशासनले एकछिन पनि उता रोक्न दिँदैन, धक्का मात्र पठाइदिन्छ बाहिर।
सुन्नुहोस्, त्यही भएर
साहबलाई भित्र बसाउँछ, हामीलाई त बाहिर लगाइदिन्छ।
तपाईँ पहिलाको कुरा नगर्नु न दाइ। पहिलाको कुरा गर्नुहुन्छ भने पहिलाको सरकारमा जानुहोस् कुरा गर्नलाई। पहिलाको कुरा गर्नुहुन्छ पहिलाको सरकारमा जानुहोस्। पहिलाको सरकारको जिम्मा हामीले लिन सक्दैनौँ। हाम्रो जिम्मा भनेको अहिले हामीले गर्ने निर्णयको लिन सक्छौँ है। त्यही भएर एकचोटि उहाँहरूले भन्नुहुन्छ के के तपाईँहरूको मागहरूको के के छ, अब मैथिली भोजपुरीमा के के गरेर भन्नुहुन्छ, उहाँले सजिलोसित बोलिदिनुहुन्छ, तपाईँले बुझ्नुहुन्छ। त्यसपछि के के मागहरू राखेको छ। अहिले तपाईँले माग सम्बोधन भयो भने के माग सम्बोधन भयो तपाईँलाई थाहा छैन होइन? थाहा छैन नि त होइन? अब कसरी हुन्छ भनेर उहाँले भन्नुहुन्छ यहाँ।
धन्यवाद।